हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा निर्माणाधीन नगर अस्पताल अलपत्र पार्ने निर्माण कम्पनीको गाडी हलेसी तुवाचुङ नगरपालिकाले नियन्त्रणमा लिएको छ। ठेक्का लिएर काम नगरी अलपत्र पार्ने नमुना हिमालयन जेबी विराटनगर सम्बद्ध रमेश बस्नेत चढेको बागमती प्रदेश 16 च 6802 नम्बरको सुजुकी कार चैत 8 गते नियन्त्रणमा लिएको हो। कानुनी आधारमा पटक पटक ताकेता गर्दा समेत नटेरेकाले बोलाएर नियन्त्रणमा लिएको हलेसी तुवाचुङ नगरपालिकाकी प्रमुख विमला राईले बताएकी छन्। गाडी नियन्त्रणमा लिएपछि चैत 8 गते नै जिल्ला प्रशासन कार्यालय खोटाङलाई लिखित जानकारी समेत गराइएको राईले सुनाएकी छन्। काम नगरेकाले कालो सूचीमा राख्ने जानकारी गराउँदै बोलाएपछि गाडी नियन्त्रणमा लिएर काम गर्ने बारे लिखित प्रतिबद्धता समेत गराइएको नगर प्रमुख राईले जनाएकी छन्। उक्त प्रतिबद्धता पत्रमा चैत 12 गतेदेखि काम सुरु गर्ने, त्यसको 45 दिनभित्र बेसमेन्ट कभर स्ल्याब ढलान गर्ने, 60 दिनभित्र फर्स्ट फ्लोर स्ल्याब सक्ने, त्यसपछिको 60 दिनभित्रमा सेकेन्ड फ्लोरको स्ल्याब सम्पन्न गर्ने प्रतिबद्धता गराइएको छ। कामको प्रगति देखिएपछि सम्बन्धित व्यक्तिलाई गाडी जिम्मा लगाउने राईले जनाएकी छन्। उक्त निर्माण कम्पनीले 2080 साउन 7 गतेसम्म सक्ने गरी 2078 साउन 7 गते सम्झौता गरेको थियो। संघीय सरकारको 11,59,19,629 रुपियाँ बजेटको उक्त अस्पताल भवनको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका 396वटा अस्पताल भवन एकसाथ शिलान्यास गरेको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीले बताएका छन्। उक्त भवन बेलामा नबनेपछि पटक पटक निर्माण अवधि थपिँदै आएको छ। पछिल्लो अवधिमा 2082 असार 29 गतेको कार्यपालिकाको बैठकले तेस्रो पटक 2083 साउन 7 गतेसम्मका लागि म्याद थप गरेको छ। उक्त भवनको बेसको पिलर मात्र उठाएको छ। अहिलेसम्म करिब 34% बराबरको 4 करोड भुक्तानी भएको हलेसी तुवाचुङ नगरपालिकाका लेखा अधिकृत नवराज कटुवालले बताएका छन्। सुरुको रनिङ बिलको आधारमा उक्त रकम भुक्तानी गरिएको हो। त्यसपछि कामै अलपत्र परेपछि भुक्तानी गरिएको छैन। गिरीका अनुसार निर्माणमा संलग्न कम्पनीले कामदारलाई पैसा नदिएकाले छाडेर गएपछि काम अलपत्र परेको थियो। कामदारले गत मङ्सिरसम्म काम गरेको तर पैसा नपाएपछि छाडेर हिँडेको गिरीले बताएका छन्। लिखित प्रतिबद्धता गराएपछि काम सुरु गरेको गिरीले जनाएका छन्। निर्माणमा सम्बद्ध रमेश बस्नेतले प्रतिबद्धता पत्रमा उल्लेख गरिए अनुसार काम गर्ने बताएका छन्। उक्त अस्पतालका लागि स्थानीयले 9 रोपनी जग्गा निशुल्क रूपमा उपलब्ध गराएका थिए।